Subba Digital, enjoy with us.
9 अर्ब 85 करोड 10 लाख 46,433।
हेलो
हेलो
छ्याबा
हाँ
छा का का का
कासो स्वाइताल मको ठो छुजकै ना ल बिउ रे नि।
कता हो ह्यान्डसम?
प्लिज जोड न, माथि बुढाले कराएर मार्न लागिसक्यो मलाई।
अह नाइ, मैले के गर्नु त, म त छोड्दिनँ।
प्लिज म आइहाल्छु नि, प्लिज म आइहाल्छु, डर न।
नाइ, अह नाइ, छिटो आऊ है त, त्यसो भए तिम्रो लागि सरप्राइज छ।
छ्या छु बा,
माकच्चा छु ताल ख ठो
छ्या छ्या चुला न्याब्ने किच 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 किच
का मेने फुल त सबै मरेछ नि।
का बर्बाद जुलका।
ए शैतान, तैँले कुन चाहिँ फुलमा पानी हालेको? हाँ, यत्रा यत्रा महँगा फुलहरू
अब मैले पानी त यसमै हालेको हो, अब पानी जति सबै माटोले खाएछ त सबै फुल मर्यो।
क्या मैंने मलाई थाहा छैन भन्न ठानेको तैँले कुन चाहिँ फुलमा पानी हाल्न आउँछस् भनेर।
छु
तँलाई शैतान छन्टाजी, तँलाई कुलङ्गार छन्टा, ए कुलङ्गार, ए शैतान।
के के
को हो?
म हो यार बुधन, छिटो फिनिस गर्नु नि यार तपाईँको काम।
ए डिस्टर्ब नगर्नु नि यार, म के गरिरहेको छु यहाँ?
यार सोल्टी किराती, यही हो इन्सानियत तपाईँको। कतिचोटि भने तपाईँलाई हर्बल लिइहाल्नुहोस्, मान्नु भएन तपाईँ, दुःख दिनुहुन्छ यार। अहिले यहाँ मरिसक्यो मान्छे, छिटो गर्नु।
ए सोल्टी नबोल्नु नि यार, हग्ने बेलामा नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? छिटो आउनु, मान्छे यहाँ मरिसक्यो यार।
बुढन ब्रो, बुढन ब्रो, कति हल्ला गरेको तिमीहरू? बिहान बिहान अप्ठ्यारो भएर लाग्यो क्या हो? अब के गर्ने, एउटै बाथरुम छ, कन्ट्रोल गरेर ल्याऊ है, कन्ट्रोल गर।
यस्तो बेला मजाक गर्ने हो? भाग मान्छे।
ह्यात तेरो सोल्टी, हग्ने बेलामा नबोल्नु नि यार, कतिचोटि भन्नु? हग्ने बेलामा बोल्यो भने गु अड्किन्छ, हग्ने बेलामा नबोल्नु क्या, हग्ने बेलामा नबोल्नु।
खाजा हग्नु भयो।
साँच्ची कसम।
ए
के गरिस्? के के गरिस् भन्न?
गरे नि गफ।
द्याट वाइयात गफ मात्र गरिस्, अरू केही गर्नस्?
पहिला त्यो खुरुक्क फोन राख त।
अनि के नुहाउनु जान लाग्यो तिमी? तँ त मेरो साथी हुन लायक छैनस्, जा।
म के तँ जस्तो प्ले बोय हो र?
केटीहरू त्यसैको लागि त हो नि, पहिला बेडमा त्यसपछि साइडमा।
के भनिस् मुर्दार? तैँले केटीहरूलाई के सोचेछस्? मर्न नसकेको बज्या, तँलाई भेट्नु न मात्र।
ओके ल ल ल, भोलि पर्सितिर भेट्छु है त, बाई बाई। मोरी कति माया गर्छु भने मलाई
अँ सुने मैले।
साँच्ची भने।
अँ
आफू त कृष्णजीकै चेलो परिरहेछ कि क्या हो, केटीहरूले त देख्नै हुँदैन भने, मरिहत्ते गर्छन् कसम। मसँग केही सिक, जिन्दगीमा काम लाग्छ। सुन त के सिक्थेस्, छेउमा गर्लफ्रेन्ड भएको त केही गर्न सकेनस्। साँच्ची भन् त, तैँले चान्समा डान्स हानिनस्, म पनि गरिनस्?
मैले त्यस्तो गर्न उसलाई माया गरेको होइन बुझिस्, म उसलाई साँचो माया गर्छु।
ओहो, अनि गर्न त माया, कसले नगर भनेछ झन् आफ्नो गर्लफ्रेन्डसँग त।
दाइ खान्नमा दैसै
Excuse me sir, excuse me sir.
छैन भने मसँग पैसा।
पैसा होइन, म त
मुत लाग्छ भने टोइलेट जान त। ओ सिक्देल, यसलाई टोइलेट देखाइदे।
ए हवलदार के भयो? ए के चाहियो? भेजा खान्छस्? ला के याद राख्छस् त पनि, खा खा न।
खाँदैन खाँदैन। होइन होइन होइन, म त ठमेल जाने हो। ठमेल गएर त्यहाँबाट अमेरिका जाने हो। ठमेल जाने बाटो कता हो दाइ?
ए ठमेल जाने, त्यहाँबाट अमेरिका जाने। एकछिन है त। ओ सिग्देल,
के चाहियो?
यसलाई अमेरिका देखाइदे रे। Latrine America, latrine.
धनको भात खाऊ, धनको भात खाएर पुग्यो।
कस्तो कस्तो मान्छे हुन्छ यार संसारमा, यो अमेरिका जाने रे। तँ चाहिँ के एक्लै एक्लै खाइरहेको नि? ओ सिग्देल, मलाई पनि ले त।
के दारू? साला फेरि ठुसठुस गनाउँदै जान्छस् घर। बाले अस्ति जस्तै फेरि भाटाले हिर्काउला नि। अनि
ए जे गरे गर्नु बाले, कुन दिन बाकै अगाडि बसेर खाइदिन्छु अनि।
दुई लात हानेर घरबाट निकालिदिन्छन् अनि थाहा पाउँछस्। कहाँ जान्छस् साला? तेरो त फेरि मेरो जस्तो गर्लफ्रेन्डहरू पनि छैन।
अच्छा, तिमी झेपा चाहिँ भन्छ, तिम्रो होटल किनिदिन्छ म, पैसाको कमी छैन मसँग।
ओइ सिग्देल, के भो?
ठमेल जानु पर्यो रे, ठमेल।
कहाँबाट आउँछ यार यस्ता ठमेल खोज्दै?
अमेरिका जान्छ रे। ओइ यही हो चितवनको ठमेल।
ए हो, अघि किन भनेन? ठमेल थाहा छ तिमीलाई? मलाई जाने बाटो देखाइदेऊ अनि म ठमेल जान्छ, त्यहाँबाट अमेरिका जान्छ।
अब के योसँग कुरा आएर बस्ने? हेर्दाखेरि भुक्का भिखारी लोकल टुरिस्ट होला जस्तो।
खुब पैसा पैसा गरेर छ क्या, पर्खिन हाम्रो खाताको सब पैसा आऊ आऊ,
टुरिस्ट टुरिस्ट अहिले टुरिस्ट कहाँ छ? ठमेलमा? ठमेल कता हो? ठमेल कता हो?
यही त हो।
कुन?
ए यो
यही हो।
के खान्छौ?
खान्छ खान्छ खान्छ।
ओ सिग्देल, के के छ ल्या त?
ल ल ल।
ओए मासु पनि ले। कस्तो मान्छे रहेछ, हिँड्छौ।
ल साथी भोलि देखाउँछु है तिमीलाई ठमेल, भोलि है। ल ओके ल।
ओइ सुन त, यसको पैसा चाहिँ कसले तिर्छ?
अब हाम्रो सबै बाँकी पैसा छ नि, यसले तिर्छ, कुरो बुझिस्?
अँ हेर म भन्छु। ओ साथी हुन्छ होइन त?
हुन्छ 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 हुन्छ।
आइज।
ल है त।
अब गाउँमा बसिरह्यो भने मेरो पनि किडनी बिग्रिन सक्छ, छिछिरो काठमाडौँ जानुपर्छ, बुझिस्?
आमाको किडनी फेलै भयो हो त।
अब किडनी यत्रो हुन्छ के हो के हो नि?
बा, त्यति पैसा चाहिँ किन दिनु भएको नि?
भक्तेको आमाको दुईटै किडनी फेल भो रे के?
किडनी पनि स्कुल जान्छ र पास र फेल हुनलाई।
उता हेर। के भयो सरु, किन ठुस्स परे कि? तँलाई थाहा छ काम भयो नि त।
जहिले काम भयो काम भयो भनेको छ, काम चाहिँ कहिले हुने?
इ इ हेर त, देखिस्?
कति पैसा?
अन्त हाम्रै हो। अब यहाँबाट गाउँ छोडेर सहरतिर लाग्ने है। अब जाउँ।
जान त जाने, अब त पैसा आयो रे, मेरो पैसा दिएर जाने।
पैसा आयो रे?
अँ,
अनि आउने मान्छेलाई थाहा छैन, तपाईँले चाहिँ कहाँबाट थाहा पाउनुभयो?
ऊ त्यसले भने।
त्यसले?
अँ,
आफू यहाँ लाल पूर्जा बोकेर हिँडेको 4 दिन भइसक्यो, काम भएको छैन। काम हुने बित्तिकै तपाईँको 50,000 दिइहाल्छु नि, किन त्यहाँ आत्तिनु भएको? तपाईँले बिहा गर्यो?
होइन, कसले भन्यो?
बिहा गर्यो भन्छ त। ऊ त्यसले भने।
ए यार,
जाउँ।
नगर न भने।
तेरो भाइ पनि बोल्नु जान्दैन है, अब यसको बजाउनु पर्ला जस्तो। साल्यो ए तेरो मुख हो कि चाको, जतिखेर पनि छेर्रा हुन्छ त।
दिदी।
जहिले नि पिटिरहेको हुन्छ भने भाइलाई। मेरो भाइलाई आफ्नो भाइ जस्तो माया गर के।
ल ल ल ल ल बस।
अबदेखि नहान त्यहाँ। अब नहान है।
ल कसम भन्दैन के। अलिक जा। ल बस माया।
नि बिहे हुन्छ?
बिहे भनेको त जाडोमा त गर्ने, तँलाई के थाहा? मामपाखा साल्यौ।
हस्।
अब नहान है।
रोक रोक रोक। लौ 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 लौ। आमा, यो बिरामी मान्छे के गरिरहेको? हिँड।
बिरामी के भन्छ यो? म कहाँ बिरामी भएको छु र?
तिमीलाई कसरी थाहा हुन्छ त तिमी बिरामी छौ के? ल हिँड उता।
कहाँ जाने भन्छ यो?
काठमाडौँतिर जानुपर्छ के? तिम्रो दुइटै मृगौला खराब भएको छ, फेरि अर्को पनि बिग्रिन्छ। हिँड।
दुईटा मृगौला खराब भएको छ रे, मलाई केही पनि भएको छैन।
हेत्तेरिका, तिमी डाक्टर हो र भनेको? ल हिँड, जाऊ लुगा सुगा लिएर जानुपर्छ काठमाडौँतिर।
अरे भगवान्, के भन्छ भन्छ।
भिनाजु, म चाहिँ के गर्ने नि?
तँ यता आइज। तँ आमा र आमाको लुगा सुगा लिएर सुदूरमुखमा आइज है। अनि तेरो थुत्नु र मुत्नु चाहिँ ठाउँमा राख्नु, दुःख पाउँछस्। जा।
हस्।
आमाहरू आउँदै गर्छ, हामी चाहिँ जाँदै गरौँ त है माया। जा। म त जग्गा बिक्री हुन्न भनेको, तपाईँले त राम्रो भाउमा बेचाउनु भयो, जग्गा बेचाएर छाड्नुभयो, राम्रो है।
बेच्नु परेन त, हजुरहरूलाई खुसी पारे पो मेरो पनि गुजारा चल्छ त।
हो नि। अनि माथिको पार्टीले चाहिँ कति दिने कमिसन?
कमिसन दियो नि ठ्याक्कै 25,000।
बा बा हेर ल पैसा कति धेरै, 1 2 3 4 5 6 7 8 9। आमामामा, खसीको मासु खाऊ। ल लिनुहोस् बुढा 10,000।
अनि त्यो पैसा?
त्यो मेरो बाइक। यसरी लखर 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 हिँड्ने होइन, बाइकमा चढेर मस्त जग्गा खोज्ने, लिएर आएर मस्त काम गर्ने। ए बुढा, यसरी कहाँ यसरी हुन्छ है? ल
ल जाउँ जाउँ, आमा कुरिरहनु भएको छ उता।
ढिलो अनि ढिलो भइसक्यो है।
के गरे यो? मेरो पैसा जम्मै लिएर गएर यस्तो थोत्रो ब्याग पो दिएर जान्छ बा।
दिदी।
दिदी नमस्कार।
बाबु त
को?
भिनाजु नमस्ते।
नमस्ते।
के छ केटा, यति राति आइछस् त?
खास कुरो त
आमै, उडाएर ल्याइस् कि के हो?
सँगा हो र उडाएर ल्याउनलाई हिँडाएर ल्या।
ल आऊ आऊ, भित्र आऊ।
अब भित्र नआएर के बारीको पाटामा सुत्ने कुरा भयो नि त।
खास कुरो के रहेछ त केटोको?
खै भन्दैन, भगाएर ल्याओ कि के गरेर ल्याओ?
जन्ती सहित भगाएर ल्याएछ मोराले। अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि।
कति कराइरहेको, ऐ खाएकोले छोड्यो, अब माग्दा दिएनन्, भगाएर ल्याए नि।
होइन, भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले?
ल ओढ्ने छौ नि आयो, अब तिमीहरू सुत।
ओए त यतापट्टि सुत।
म जहाँसुकै सुतु, तँलाई के मतलब? ज्यान मारा।
लोग्नेलाई त प्यारा भन्नुपर्ने, ज्यान मारा पो भन्छ त।
अलिकति राखौ।
थपाउँ थपाउँ, म त धेरै अटोस् भनेर पेटी फुकाल्यो यसरी।
ल जन्तीले त एक डेक्ची भात बजाइसकेछ त। यी नानीले त खाइन नि त, कति लजाउन्।
दुले नानी खाऊ न खाऊ।
को दुलै? खान्न म।
अर्का स्वास्नी भगाएर ल्याएछ क्या मोराले? आफ्नै भए त रिसाउनु नपर्ने यसरी।
तिमीले खाना खाने तरिका बिर्सिया जस्तो लाग्यो मलाई। खाना कसरी खाने? यसरी यसरी।
होइन, यो मोराले भात खुवाएको हो कि खाँद्या हो?
हजुर, पुलिसले आफ्नो काम गरिरहेछ। म एकैछिनमा कल गर्छु है हजुरलाई।
कहिलेसम्म बस्नुपर्ने हो म यहाँ तिमीहरूसँग?
बिस्तारै बोल, म पण्डित होइन त्यति मिति तोक्नलाई।
ए माग्ने, तिमीहरूमाथि मलाई शङ्का लाग्यो, तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको?
हजुर मुन्च्याएर ल्याएको धुम्मल 5 रुपियाँ है।
तिमीहरूको चालामाला मलाई ठिक लागेन, मैले बुवालाई फोन गर्नै पर्छ। अनि तँ नि त चाहिँ के भएको? बिहे गर्नु पर्दैन? एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन?
हामी त गयौँ है सुत्न। कामरेडको कति बेलासम्म हो?
सकिन लाग्यो।
ए कमरेड आइपुग्नु भयो?
के नाम पऱ्यो कामरेड?
मेरो उत्कण्ठ।
हजुर। ए राम्रो रहेछ उदण्ड। एउटा कुरा सोध्नु मिल्ला? यहाँ त्यो लपसप गर्न मिल्छ मिल्दैन?
अह, यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ।
हो, मैले पनि त्यही सुनेको थिएँ। कमरेड प्रतिज्ञा अभिवादन छ।
अभिवादन।
यो बन्दुकको नाल, त्यो तपाईँको बाल कस्तो सुहाएको।
के हो यो?
मनको चाहना, दिलको भावना आफै पढ्नु न। दियो साला।
कमरेड प्रतिज्ञा दिनुहोस् त।
दिनेश कमरेड।
12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो, माओ सेतुङको भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस्। कमरेड, यो पढेर सुनाइदिनुहोस् त।
प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा, मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईको सुन्दरताको एम्बुसमा परी घाइते भएको छ मेरो मन। अत तपाईको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्तकालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुस् कमरेड। तपाईको मायामा आक्रान्त कमरेड चट्टान हुर्फ माग्ने बुढा मरेछस्।
उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौँ, परिवर्तनका लागि आएका हौँ।
टाउको काट्दैमा परिवर्तन आउँछ?
कसले बोले?
बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजे मात्रै हो।
यिनीहरू चारैजना भडुवा हुन्। यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ कमरेड।
जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति।
बाबु, नाटक गर्नु पर्दैन। यो मान्छेसँग को को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिँदैन, मन चाहिन्छ मन। कमरेड, यिनीहरू को को जाने हुन्, गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्।
म जाने हो।
अनि के मैले पनि उठाएँ है, अघि उठाउन बिर्सेछु।
मेरो हात झुन्निया छ तैपनि यसलाई उठाएकै भन्ठान्नु है।
अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको।
के भयो मेरो ह्यान्डसम? अफ देख्छु त, केही प्रब्लम छ हो? के भयो?
यो त कुरा भन त मलाई, तिम्रो बुढाले हाम्रो यो रिलेसनको बारे थाहा पायो भने के गर्छ होला है? हेर्दामा त सोझो छ त्यो,
ह्या, के नचाहिने कुरा सोचेर बस्या होला? मैले तपाईँलाई रोजेको भनिदिउँला नि त, सकिगयो।
तिमीले पो त्यस्तो भन्थ्यौ होला त, मलाई त तिमीले ठटाए जस्तो ठटाइदिने होला।
अनि तपाईँ चाहिँ हातमा दही जमाएर बस्नुहुन्छ? अचम्म।
साँच्ची एउटा कुरा भन त मलाई, तिम्रो बुढाले भयङ्कर पैसा कमाउँछ क्या हो?
आज त अचम्मै भयो त।
किन र म घर आउँदा पनि अचम्म मान्नुपर्छ?
त्यस्तो होइन, दिउँसै आउँदा त लागिहाल्छ नि।
अनि के गर्दैछौ नि आजकल?
जापान जानु ट्राई गरिरहेको छु दाइ।
हिजोदेखि केबलै राम्रो आएको थिएन, त्यही भएर बोलाएको।
ल आयो तपाईँको आयो, ल म जान्छु दाइ है।
हस्, हजुरलाई भोक लाग्यो होला है, म केही बनाएर ल्याउँछु है।